समादरणीय भक्तवृन्द, हार्दिक नमन। श्री स्वस्थानी व्रत कथाको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आउनुहोस्, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी व्रतकथाको 17औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव राजहंसका राजा भएर मानसरोवरमा अनेक हंसिनीहरूसँग बसिरहेको बेलामा जलक्रीडा गरिरहेर के गर्नुभएको थियो? आनन्दमा मग्न हुनुभएको थियो। त्यसै बेलामा विष्णुलाई साह्रै वेगसँग आएको देखेर हंसरूप श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडो वेगले म कहाँ किन आउनुभयो? हजुरलाई के दुःख पर्यो? यस्तो आज्ञा सुनेर विष्णुले गरुडदेखि ओर्लेर साष्टाङ्ग प्रणाम गरेर भन्दछन्, हे ईश्वर, हजुर यहाँ आउनु भइसकेपछि जालन्धरले हजुरको भेषलाई धारण गरेर पार्वतीलाई छल्नका निम्ति कैलाशमा गएछ प्रभु। र पार्वतीलाई देख्न साथ मूर्छा परेछ। छल्न पनि यस्ता प्रकारले छल्नका निम्ति भनी पापिष्ट जालन्धरले महादेवको भेष गरी आएको भनी थाहा पाएर त्यहाँ कसैले नदेख्ने ठाउँमा लुकेर पार्वती माताले मलाई डाक्नुभयो। अनि म गएर सबै विस्तार बुझी यहाँ आएको हुँ प्रभु। मैले सबै प्रकारको विस्तारलाई बुझेँ र यहाँ हजुरलाई भेट्नका निम्ति आएको हुँ। अब म गएर त्यस जालन्धरकी पत्नी वृन्दाको पातिव्रत्य धर्मलाई नष्ट गराउँदछु। त्यो सुनेर महादेवले राजहंसको रूप छोडेर आफ्नो रूप लिएर रिसले आँखा राता राता पार्दै आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु। हजुर वृन्दा कहाँ गएर उसको त्यो धर्मलाई डगाएर आउनुहोस्। त्यस पापिष्ठ जालन्धरले अथवा भनौँ मैले त्यस पापिष्ठ जालन्धरलाई वध नगरी छोड्ने छैन अथवा नमारी छोड्ने छैन भन्ने प्रकारको वचन बोलेर अत्यन्त क्रोधित भएर विष्णुलाई बिदा दिएर त्यहाँदेखि अन्तर्ध्यान भएर कैलाशमा पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो। श्री महादेव आएको पार्वतीले देखेर पाउ धोई दण्डवत प्रणाम गरेर भन्नुहुन्छ, हे स्वामी, जालन्धर आएको वृत्तान्त कहनुभयो। पार्वती माताले जालन्धर यसरी आएको थियो, यस्तो यस्तो प्रकारको कर्म भयो प्रभु भनेर सुनाउनुभयो। तब महादेवले आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई म नमारी छोड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेका छन्, आउने बित्तिकै युद्ध गरेर जालन्धरलाई मैले मार्नेछु। हे अगस्त्य मुनि, उता विष्णु जालन्धर भेष लिएर अन्तःपुरमा जानुभयो र जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनेर ढोकामा आएर पाउ धोएर भित्र लगेर कोठामा राखेर भन्न लागिन्, हे स्वामी, हजुरले पार्वतीलाई छल गर्न जानुभएको के कसो भयो? पार्वती मभन्दा कत्तिकी राम्री रहेछन् त? सो सबै प्रकारको हालखबर बताउनु हवस् भन्दा जालन्धर भेषधारी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने गिरिजाका घरभित्र जाँदा ढोकामा बसेका डरलाग्दा द्वारपाललाई देखेर डराएर म त फर्केर आएँ। वृन्दाले कुरा सुनेर यो जालन्धर होइन, कोही जालन्धर भएर मलाई छल्न आएको हो भन्ने प्रकारको विचार गरेर ध्यान दृष्टिले विष्णुलाई चिनेर अब मैले केही जुक्ति गर्नु पर्यो भनेर हाउभाउ कटाक्ष गरी विष्णुलाई मक्ख पारेर भन्न लागिन्, हे स्वामी, म केही भन्दछु, हजुरले मान्नुहोला कि भेषधारी विष्णुले जे भने पनि म मान्दछु भनेर बाचा गर्नुभयो। र वृन्दाले अरू कुरा केही होइन, म नआउन्जेल यहीँ बसिरहनुहोला भनेर विष्णुलाई कोठामा थुनेर आफू भने अर्कै घरमा गएर बसिरहिन्। अहिले आउली भरे आउली भन्दैमा 5 दिन 6 दिन बितिसक्यो, तैपनि वृन्दा आएनन् र विष्णुलाई चिन्ता गर्न लाग्नुभयो। भगवान विष्णुले अत्यन्त मनमा चिन्ता पर्यो, अब कसो गरौँ, यसै बसिरहौँ भने श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारे, कसरी जाउँ भनेर चिन्ता गरिरहनु भएको थियो। उता ते विष्णु गएका यतिका दिन भयो तैपनि फर्केनन् भनेर ध्यान दृष्टिले श्री महादेवले विचार गरेर हेरेर पार्वतीसँग आज्ञा गर्नुभयो, हे उमादेवी, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनी राखेकी रहेछ भनेर आफ्ना मायाले 16 वर्षका उमेरको खुबै राम्रो भिक्षुकलाई सृष्टि गर्नुभयो र आज्ञा गर्नुभयो, हे भिक्षुक, तिमी अन्तःपुरमा जालन्धरका घरमा गएर जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनी राखेका विष्णुलाई मागेर ल्याऊ। यति महादेवको आज्ञा भएको सुनेर हवस् भनेर ती भिक्षुकले जालन्धरका घरमा गएर भिक्षा माग्न लागे। तब वृन्दाले झ्यालबाट हेरिन्, यस्तो राम्रो योगीलाई भिक्षा दिनुपर्छ भनेर भिक्षा लिएर आइन्। हे योगी, के माग्न आएका हौ, ल भन भनेर वृन्दाले भन्दा केही माग्न भनी आएको छु, दिने भए माग्दछु, नदिने भए त के मागौँ र। यति योगीले भनेको कुरा सुनेर मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनेर बाचा बाँधिन्। अनि भिक्षुकले अरू केही होइन, तिमीले थुनी राखेका मानिसलाई माग्दछु, त्यो देऊ भनेर मागे। वृन्दाले मनमा विचार गरिन्, अब के गरौँ, यो योगीले छल गरी बाचा गराई माग्यो, दिउँ भने कसरी दिउँ, नदिउँ भने बाचाले हारिसके, जेसुकै भए तापनि बाचा हार्नु छैन भनेर आफूले कोठामा थुनी राखेको भेषधारी विष्णुलाई बाहिर ल्याएर योगीलाई दिएर पठाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्केर त्यहाँदेखि अन्तर्ध्यान भएर कैलाशमा गएर श्री महादेवलाई सबै प्रकारको वृत्तान्त सुनाए। अनि विष्णु बाहिर आएर मनमा विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन आएको झन् उसैबाट थुनिएर बस्नु पर्यो। महादेवले के भन्नुभयो होला भनेर गरुडमा सवार भएर कैलाशमा जानुभयो। विष्णु गरुडमा चढेर जाँदा गरुडका शब्दले पार्वतीलाई देख्दा मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउझेर के को शब्द रहेछ भनेर हेर्दा विष्णु कैलाशको रेखदेख गरेर हिँड्दा रहेछन्। पार्वतीलाई छल्न नसकिने रहेनछ, अथवा भनौँ पार्वतीलाई छल्न सक्नु भनेको बडो गाह्रो कुरा रहेछ। अब म यहाँ नबसौँ, घर जाउँ भनेर आफ्नो घरतर्फ गयो। हे अगस्त्य मुनि, विष्णुले श्री महादेव पार्वती कहाँ पुगेर प्रणाम गरेर एकातिर अलग्गै बसिरहनुभयो र महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरहनु भएको, वृन्दाको सत्य डगाउन सक्नुभयो त? यति श्री महादेवको वचनलाई सुनेर विष्णुले बिन्ती गर्नुहुन्छ, हे ईश्वर, हजुरको आज्ञाले म गएँ, तर उहाँ वृन्दाले छलेर म नफर्किन्जेल यहीँ कोठामा बसिरहनु भनेर मलाई बाचा गराएर आफू भने बाहिर निस्किन्। वृन्दा आउलिन् भन्दै कुर्दै कुर्दै गएको बस्दा बस्दा यतिका दिन बितिसके, बाचाले हारेको हुनाले आउन नसकेर त्यसै खुम्चेर बसेको थिएँ। पछि एउटा योगीका साथमा लगाएर छोडिदिँदा हजुरको दर्शन गर्न आएको हुँ प्रभु।
यो सुनेर महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता, यक्ष गन्धर्व किन्नर नन्दी भृङ्गी प्रमथगण भूत र प्रेत समेत जम्मा गरेर आज्ञा दिनुभयो, हे देवता हो, पापिष्ठ जालन्धरलाई तिमीहरू गएर मारेर आओ। यस्तो आज्ञा सुनेर सबै देवताले हवस भनेर जानका निम्ति तयार भए। अनि महादेवले नारदलाई डाकेर, हे नारद, जालन्धर कहाँ गएर तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयार हौ भन भन्ने प्रकारको आज्ञा गर्नुभयो। नारद ऋषिले पनि हवश भनेर जालन्धरका घरतर्फ जानुभयो। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्केर आफ्नो घरमा गयो र वृन्दाले आफ्ना स्वामी जालन्धरलाई आएको देख्दा गोडा धोएर भित्र लगेर भन्न लागिन्, हे स्वामी, उमादेवीलाई छल गर्न जानुभएको कसो भयो? त्यो सुनेर जालन्धर भन्दछ, हे प्रिय, त्यो कुरा भन्दछु सुन। यहाँबाट कैलाश गई महादेवको भेष गरी जाँदा उमादेवीले देखिन् र सुनको कमण्डलु लिएर मेरो गोडा धुनका निम्ति ढोकामा आइन्। तब मैले देखेँ, ओहो, राम्री भन्दा तिनीभन्दा अरू यो पृथ्वीमा हुन मुस्किल छ। यस्तो प्रकारको विचार गरे। उमादेवीको अनुहारलाई देख्न साथ मेरो होस उड्यो र मूर्छा भएर भूमिमा गिरेको थिएँ। पछि चेतना पाएर उठेर हेर्दा उमादेवी कता गइन् कुन्नी थाहा भएन, केही पनि थाहा पाइन र म त फर्केर आएँ। यस्ता जालन्धरका वचनलाई सुनेर वृन्दाले बिन्ती गर्दछिन्, हे स्वामी, हजुर जानु भइसकेपछि विष्णुले हजुरको भेष लिएर मलाई छल गर्नका निम्ति आएका थिए। मैले चिने र कोठामा थुनेर धेरै दिनसम्म राखेकी थिएँ। पछि खुबै राम्रो एउटा अनौठो योगीले आएर माग्दा दिएर पठाइदिएँ। यस्तो वृन्दाको वचनलाई सुनेर जालन्धर खुब रिसाएर, हे वृन्दा, त्यसो भए उमादेवीलाई छल नगरी छोड्ने छैन, फेरि जान्छु भनेर बाहिर निस्केको मात्र थियो। श्री महादेवले पठाएका नारद ऋषिसँग भेट हुँदा, हे जालन्धर, कहाँ जान लाग्यो भनेर नारदले सोध्नुभयो। जालन्धरले भिक्षा माग्न जान्छु भन्यो र त्यो कुरा सुनेर नारदले भन्दछन्, हे जालन्धर, तिमीले किन त्यस्ता प्रकारको झुटा कुरा गरेको? तिमी जान लागेको काम मैले अवश्य पनि थाहा पाएँ। तिमी उमादेवीलाई छल गर्न भनेर जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्नका निम्ति ब्रह्मा विष्णु आदि समस्त देवी देवता तयार भएर मलाई खबर दिन पठाएको हो। तिमी अन्त जान पछि नलाग, आफ्नो जो जो चाहिने सरजाम तयार गर। नारदका कुरा सुनेर जालन्धरले त्यसो भए म फर्किन्छु भनेर आफ्नो के भयो आफ्नी स्त्रीसँग अब म लडाई गर्न जान्छु, घरमा स्याहार सम्भार गरे भनेर वृन्दासँग विदा भएर त्रिशूल लिएर आफ्ना सबै सेनालाई जम्मा गरेर देवतासँग युद्ध गर्न भनी कैलाशतिर लाग्यो। नारदले जालन्धरलाई खबर दिएर फर्केर श्री महादेव कहाँ पुगेर दण्डवत प्रणाम गरे। जालन्धरसँगको समस्त वृत्तान्त सबै भन्नुभयो। त्यो सुनेर महादेवले ब्रह्मा विष्णु आदि सबै देवतालाई युद्ध गर्न जाऊ भनेर बिदा दिनुभयो। त्यहाँपछि सब देवता बाजा बजाउँदै सिंहनादले गर्जँदै कैलाशदेखि निस्के। बाटामा दुवैतर्फका सेना भिडेर घोर घमासानको युद्ध भयो। देवताहरूले कोलाहल शब्द गर्दै अघि सर्दै अनेक शस्त्र छोडे। ब्रह्माले रजोगुण छोडे। देवताहरूले छोडेको अस्त्र शस्त्रले जालन्धरलाई केही पनि गर्न सकेन र अत्यन्त दिगदार भएर आफ्ना आफ्ना शस्त्र अस्त्र झिकेर चुप लागिरहे। अनि इन्द्रले रिसाएर वज्र छोडे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण जतिको पनि नमानी चुप लागिरह्यो। फेरि वैकुण्ठनाथ विष्णुले रिसले चुर भएर पाञ्चजन्य शङ्ख बजाएर कौमोदकी गदा घुमाएर छोड्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। त्यसै गरी आफ्ना शस्त्र अस्त्र बराबर देवताहरू छोड्दै थिए, तर ती सबै केही गर्न सक्दैनथे। केही सिप नचल्दा नारायणले अब यसरी भएन भनेर महादेवका पासमा गएर बिन्ती गर्न थाल्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले कोसिस गर्यौं तर सकेनौँ। हजुर बाहेक अर्काको सामर्थ्य नै छैन, हजुर नै जानु पर्यो प्रभु। यस्तो विष्णुको वचनलाई सुनेर श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यो जालन्धरलाई आफ्नी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा कसैले पनि मार्न सक्दैन। तसर्थ हजुरले आफ्ना मायाले छोपेर जालन्धरको भेष लिएर अन्तःपुरमा गएर छल गरी वृन्दाको पतिव्रता धर्मलाई नष्ट गराउनु पर्यो, म गएर जालन्धरलाई मार्दछु। यस्तो आज्ञा हुँदा भगवान विष्णुले पनि हवस् प्रभु भनेर महादेवसँग बिदा भएर जालन्धरको भेष लिएर बायाँ हातले त्रिशूल समाई दायाँ हातले डमरू बजाउँदै बजाउँदै विष्णुका मायाले छोपी जालन्धरका घरमा पुग्नुभयो। भेषधारी जालन्धरलाई आएको देखेर वृन्दाले देखेर हतपताउँदै आएर पाउ धोएर कोठामा लगी आसनमा बसालेर बिन्ती गर्न लागिन्। देवताहरूसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो? त्यो सुनेर जालन्धर रूप विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, देवतासँग युद्ध गर्दा लागेको थकाइ मारौँ भनेर फर्केर आएँ। भोक लागिरहेको छ, खानेकुरा ल्याऊ। तब वृन्दाले नाना तरहका 84 व्यञ्जन तयार गरेर भोजन गराइन् र रात्रिको समय भइसकेपछि यस्ता प्रकारले भगवान विष्णुले गफ गर्दै जानुभयो। अब छल्न आएको कुरा वृन्दाले पनि पत्तो पाउन सकेनन्। त्यसरी पतिव्रता धर्मको नष्ट गरिसकेपछि रात बितिसकेपछि जालन्धरको रूप छोडेर आफ्नै स्वरूपमा चार हातमा शङ्ख, चक्र, गदा र पद्म लिएर दर्शन दिनुभयो। तब वृन्दा रिसाएर, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्मलाई नष्ट गरिदियौ। त्यसैले अब विष्णुले यो प्रकारको कुरा सुनिसकेपछि आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई श्री महादेवले हिजो नै वध गरिसक्नुभयो होला। अब तिमी वैकुण्ठको अधिपति भएको म विष्णुलाई स्वामी पाएपछि किन पिर गर्दछौ, चिन्ता गर्दछौ? हे वृन्दे, तिमी पत्यार मान्दिनौ भने अलि खेरमा समाचार पाउले अनि तिमीले आफै पत्याउने छौ अथवा त्यो कुरालाई विश्वास गर्ने छौ भनेर नाना तरहसँग विष्णुले वृन्दालाई बुझाउनका निम्ति अगाडि बढ्नुभयो, विभिन्न प्रकारले बुझाउन लाग्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दा पतिव्रता धर्महरणं नाम सप्तदशोऽध्यायः। नारायण हरि हरि। भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस्, पुनः पुष्पाञ्जली गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिना दलनिभेक्षणः कृष्णः। काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावाद् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।